Good morning.
Good morning.
कति
Good morning. पानी पऱ्यो बाहिर त। ल उठ्यो गाइज, अब आधी घन्टा मात्रै रहेछ, हामी निस्किन्छौँ ट्रायलको लागि। हेर्नु न, त्यो मेरो कपालको सेप पाइनएप्पल जस्तो देखेको है। ल है गाइज, उठ्यो, बाबाले भन्न उठाउनु भयो। ल so hi guys and people, welcome back to our new video. दिनको सुरुवात भइसकेको छ। आज चाहिँ बिहान बिहानै उठेँ। ल गुड मर्निङ बाबा। ल हिजोको भिडियो हेरेर पनि थाहा पाउनु भयो होला है, आज चाहिँ मेरो ट्रायल छ। त्यही भएर चाहिँ चाँडै उठेँ, 6 बजे उठेँ। हेलो आमा, ओहो कति धेरै बनाउनु भएको छ त। ए गुड मर्निङ। त्यही नै हो, हेरौँ। ओ my God, के के हुन्छ आज। ओहो हो, ल ल है, बाहिर चाहिँ पानी पानी परिरहेछ। अनि ओह my God, काचु दोस्त, हेलो, को सुत्छ ओभर कोठे लाएर? ओ my God, सबैजना सुत्दैछ। अहिले चाहिँ उठेको भनेको आमा, म, बाबा मात्रै हो है। एकछिनमा लिन आउनुहुन्छ मलाई, आमा पस्काइदिनु। बाहिर चाहिँ पानी परिरहेछ। ओ my God, पानी परेको दिन नि हुँदो रहेछ यहाँ त। हिउँ परेको बेला त हुँदो रहेछ ट्रायल, पानी परेको बेला त। अनि ट्रायल चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब लिखित ट्रायल चाहिँ मेरो अस्ति नै भइसक्यो। लिखित भनेर चाहिँ कम्प्युटरमा उस हुनेवाला। अनि त्यो भयो, त्यो पास भएपछि चाहिँ बल्ल रोड टेस्ट रहेछ। अनि रोड टेस्ट चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो त्यहाँ हुन्छ नि अब एक्लै बस्छ अनि एट सेट घुमाउन हुँदो रहेछ रोडमै, जुन जुन जस्तो जस्तो रोडमा चलाउँछ त्यस्तै त्यस्तै रोडमै हुँदो रहेछ। हेरौँ, राम्रै गरेछु के अरे। अब ओभर कन्फिडेन्स छैन म, डर छ मनमा है। ओभर कन्फिडेन्स हुनुहुन्न, डर चाहिँ छ मनमा, ओहो बिगारिहाल्यो भने भनेर। अब let's see, hope for the best. ओहो एउटा के झुक्किएर नि अब मिस्टेक भयो भने हुँदो रहेछ के। होप फर the best, कटोस् भन्ने चाहन्छु म। कट्यो भने एकदम हाइसन्च हुन्छ है। लाइसेन्स आएपछि त ओहो भिडियो बनाउनु पनि सजिलो हुन्छ। अनि त्यसपछि गाडीका लाइसेन्स आएपछि अब राम्रो हुन्छ है। अनि अर्को कुरा चाहिँ लाइसेन्स पास भएपछि चाहिँ बाबाले चाहिँ मलाई आफ्नो गाडी दिनुहुन्छ अरे, यसरी हस्तान्तरण। अनि त्यसपछि चाहिँ बाबाले चाहिँ नयाँ गाडी किन्नुहुन्छ अरे, एसयुभी। हेरौँ के के हुन्छ। आजबाट चाहिँ मेरो छुट्टी पनि सक्यो है। अब अहिले म्यानेजर दाइलाई फोन गर्छु के अरे, अब कतिखेर बोलाउनुहुन्छ। ओए उठ उठ उठ, ओए 10 बजिसक्यो उठ। म उठेपछि त्यो पनि उठ्नु पऱ्यो नि होइन। उठ काचु दोस्त, उठ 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 के बिहान भइसक्यो। ओइ हँ? किन नपुग्ने निन्द्रा? मान्छे 3 बजी सुतेर त उठिसक्यो। उठ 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 उठ। अरू कुरा भने त्यस्तै हो। अब खाजा खाएर रेडी भइहालौँ। अब गुरुजी आउनुहुन्छ अनि गुरुजीसँगै एकछिन सिकिन्छ है। मेरो ट्रायल चाहिँ 9:30 बजे हो। अनि ट्रायल दिन चाहिँ अलिक टाढा जानु पर्दो रहेछ क्या। अनि त्यो ब्रोङ्क्स भन्ने ठाउँतिर जानु पर्दो रहेछ। त्यो चाहिँ यहाँबाट चाहिँ अलिक टाढै छ। अनि एकछिनमा आउनुहुन्छ अनि त्यसपछि चाहिँ मलाई एउटा क्लास सिकाउनुहुन्छ। अनि सिकाएर अनि हामी जान्छौँ। मसँग एक दुईजना पनि हुन्छ होला अझै ट्रायल दिने। सिकाएर अनि यहाँबाट हामी हिँड्छौँ। अनि त्यसपछि चाहिँ उता गएर ट्रायल दिएर आएर अनि उता मलाई ज्याक्सन हाइट छोडिदिनुहुन्छ। त्यहाँबाट चाहिँ म बस चढेर आउँछु। आज आइसन्स चाहिँ पास भयो भने त, फेल भयो भने केही छैन, टेन्सन छैन।
तेरो गुरुजी आउँछ खायो।
पूर्ण भरोसा गर्नुभयो सबैजनाले।
तेरो गुरुजीले गरेको नि, हामी त गर्नै पर्ने।
त्यत्रो चलाएर पनि फेल भयो भने त तनाव हुन्छ, त्यही पनि केही छैन। Mistake happens some time. Oh my god, ल ब्रेकफास्ट पनि रेडी भइसकेछ, अब चाहिँ खाइहालौँ। आज त त्यस्तो केही भएन भाइ, भिडियो नि सरर बनाउन आहा। अनि त्यो उस भएन हिजो त। ओहो कस्तो भयो हिजोको भिडियो, तपाईँहरूलाई नि हेर्दा नमजा लाग्ला, एकदम सरी। कहिले कहिले हुन्छ हुन्छ त्यस्तो। आज दादा आउनुहुन्छ फेरि। आदि भैया कहाँ हो, भागिहाल्नुपर्छ फेरि। ल है गाइस, खाजा पनि खाइसक्यो, अब चाहिँ रेडी हुनुपर्छ। आज पास भयो भने तपाईँहरूलाई म पार्टी दिन्छु। उफ, पास भइदियो भने त है अब धक्का खाँदै बस पनि चढेर जानु पर्दैन, हिँड्दै आनन्दसँग आधी घन्टा अगाडि गयो है काममा नि।
लाइसेन्स पास भएपछि फेरि अर्को झन्झट छ क्या, म्याप हेर्न जान्नु पर्यो, फेरि त्यो हाइवेहरूतिर चलाउनु सिक्नु। ए, सबैले सिक्यो, मैले किन नसक्ने है, सबैले चलाइरह।
किन मैले चलाउनु थाहा फलानु प्रो हो नि।
वा भविष्यको हाइलक्स ड्राइभर हो नि फेरि। यहाँ त म केही गाडी किन्दिनँ गाइस, ए पैसा कमाएर सबैले म त्यस्तो गाडी किन्छु भनेर एक्सपेक्ट गर्नुभएको छ। यहाँ त किनिएन है, किनिएन। जे किनिन्छ नेपालमा किनिन्छ। यहाँ त सोझो साधारण भएर हिँड्ने, आफ्नो घर आफ्नो ठाउँमा गएर किनिन्छ। बाबाले नि यहाँ अब घर किन्नुपर्छ भन्नुभयो, not interested. अब कहिले हो किन्ने भन्नुभएको थियो के अरे। हुन त अब एसेटको लागि किन्नु चाहिँ ठिक हो, पछि बेच्नको लागि चाहिँ सधैँ म यही घरमा बस्छु।
त्यो त ए त्यसरी त हुँदैन।
नो नो पापा, उस बिर्सिनु भएन कि, लेन बिर्सिनु भएन कि। म त हिजो कति बजी चलाएको नि त गाडी, सिधै रङ लेनमा हालिदिएको त्यो नेपालवाला लेनमा। भैया भैया what you doing भन्छ दादाले। त्यही त्यो मेमोरी नै बसिसक्यो नि त, त्यत्रो बेर चलायो नेपालमा। त्यो घुम्ती थियो, घुम्तीबाट ठ्याक्कै यताको लेन समात्नु पर्ने, वा उताको लेन यसरी गयो क्या नेपाली स्टाइलमा। तर्स्यो नि दादा त हिजो त एकछिन त। त्यो सिकाउने मान्छेको गाडीमा फेरि ब्रेक हुँदो रहेछ, ब्रेक हाने हाने गरेर ल है निस्के है गाइज।
ए भइहाल्छ।
दादा आइसक्नु भयो तल, अब जाने। ल बाई बाई टाटा, के हुन्छ भन्दै गर्छु।
ल ल
ओके ल बाई बाई बाबा, बाई बाई, thank you.
हाल्यो नि सबै कुरा है।
ल हाल्यो लाइसेन्स हाल्यो, पैसा हाल्यो,
अनि त्यो के हो त्यो पेपर?
पेपर नै हाल्यो।
गाडीको वाइपर त्यो ऊ हुन्छ, त्यसले सफा है।
ल ओ my God, ल निस्किएँ। अब एकछिन सिकिन्छ, त्यसपछि गइन्छ ट्रायल दिने ठाउँमा, ट्रायल दिएर अनि आउने।
बाई।
ल बाई बाई।
ल अदुवा गोजीरै हो। ल बेस्ट अफ लक।
ल है सक्यो मेरो पालो, अब अर्को दिदीले चलाउनुहुन्छ। आइपुग्यौँ है गाइज, यहीँ रहेछ। ओ my God, सुरुमा चाहिँ मसँग आएको दिदीको पालि, अनि त्यसपछि मेरो पालि रहेछ। अरू त्यो ट्रायल सायल गोली मार्दै ओहो पिसाब च्यापेर हैरान भयो, कहाँ गएर सुसु गर्ने होला तेरिका। अब मेरो पालि के हुने हो। ल है गाइज, गाडी चलाएर त आइयो, ट्रायल पनि दियो है, तर रोक्नु रोक्नु रोक्नु, म घर जान्छु नि, घरै गएर भन्छु है, डेन्जर झ्याउ भयो, सुसु आएर हैरान भयो क्या। घरै गएर भन्छु तपाईँहरूलाई राम्रोसँग। त्यो यस्तै ट्रायल दिएर चाहिँ आइयो है, अरू कुरा चाहिँ अहिले पछि भन्छु तपाईँहरूलाई। यहाँ अहिले हिँड्दैछु म। ओ my God, finally घर आइपुग्यो। अब मेरो त किडनी फेल होला, रोक्नु गाइज एकछिन। लगभग 2 घन्टा भयो रोकेर राखेको, अब त म ढल्छु होला। आमा, ओहो मेरो त किडनी फेल होला। आइपुग्यो गाइस घर। आहाहाहा, 8 बजेबाट च्यापेको 10 बजिसक्यो, सोधेको नरहेछ कि त्यहाँ त दाइलाई पनि थाहा नरहेछ। ओ my God, ल है गाइस फाइनली पास।
आएको पास भयो? पास भयो?
अब के हुँदो रहेछ भन्दाखेरि म त्यहाँ गएँ, गएर ट्रायल पनि दिएँ, अनि के भन्यो भन्दाखेरि रिजल्ट चाहिँ 6 बजे आउँछ अरे।
पास। किन
कोही
पास त भएस् नि
खोइ थाहा छैन कि केही नि भनेर, रिजल्ट चाहिँ 6 बजे आउँछ भन्यो। यहाँ दिएछ है
भन्नाले तैँले के
छ नि त एकचोटि।
सबै कुरो भयो नि?
अँ गयो, ट्रायल पनि दियो,
यता आइज यता। अनि
सबै सररै चलाएको अरे मैले चलाउनु त है।
जे जे गर भन्यो त्यो गर्यो।
अँ गरेँ सबै, अनि सबै गरेर कम्प्लिट भयो। तर झरेको निस्किने बेलामा किन साइलेन्ट नबालेको भन्छ गुरुले। बाल्यो जस्तो लाग्थ्यो, यादै भएन। खै के हुन्छ हुन्छ अब हेरौँ, राम्रै दिए जस्तो लाग्थ्यो कि रे।
निस्किने बेलामा साइड लाइट बालेन रे।
खै के हुन्छ अब हेरौँ, 6 बजे, अब साँझ 6 बजे थाहा हुन्छ अरे। ओहो म त कसैलाई पनि भनेको छैन, यहाँ गाइजहरूलाई नि आएर भनेको, तपाईँलाई नि हेरेर भनेको।
ए
म त यहाँ कम गाह्रो भएको थियो मलाई पिसाब च्यापेर।
किन? ए
दियो के अरे, राम्रै भयो के अरे आमा हुन चाहिँ है।
अँ।
अब बिग्रे सिग्रे हिँड्न नभन्दो रहेछ छेउमा बस्ने मान्छेले।
ए हो?
फस्स परेर बस्दो रहेछ, काली काली दिदी थियो।
अँ। के नि सोधेन?
नाम सोध्यो, बर्थ डेट सोध्यो।
अँ।
अनि त्यसपछि ल हिँड्छ भनेर अनि ल निकाल भनेर नि, ल जाम निकाल भनेपछि अब त्यो साइलेन्ट दिएर यसरी निकाल्नु पर्ने हो नि त।
अँ।
मैले त दियो जस्तो लाग्थ्यो है। त्यो त्यहाँ अब त्यो गुरुले त साइलेन्ट दिएन, बिर्से जस्तो लाग्यो साइलेन्ट त भन्छ। हेर।
सुरुमै?
अँ, मार्क्स काट्ला नि, मार्क्स मात्रै काट्ला नि अन्त। अरू त सबै राम्रै गरेको अरे मैले।
अँ।
हेरौँ है गाइस, अब के हुन्छ।
यस्तो दिन रहेछ है, 6 बजे आउँछ भनेर।
अँ।
अँ, भइहाल्छ।
हेरौँ के हुन्छ। ओहो हो।
अँ।
मिस्टेक गरे जस्तो त लागेन मैले पुरै। मेरो चलाएको के होला है, होला नि।
पास हुन्छ।
यस्तो त गरेको छैन कि रनर, मैले त राम्रै चलाएको थिएँ सर।
हो?
ब्रेक पनि झ्यापझुम केही हानेन, आनन्दसँग हान्यो। साइलेन्ट बाल्यो, यसो यताउता हेर्दै, पुरा नहेरी नि हेऱ्यो, यसो गरेर ट्राई गर्यो।
चोर जस्तो गरिस्, अँ।
अँ। आफूलाई राम्रै दिए जस्तो लाग्यो के अरे।
त्यही साइडर बाल्नु मात्रै बिर्स्यो भने,
राम्रो दियो भनेर निस्किने बित्तिकै साइलेन्ट किन नबालेको भन्छ। हेरौँ अब के हुन्छ।
सुरुमा मिस्टेक गरिस्।
अँ। हेरौँ अब के के हुन्छ। ओहो, एकछिन सास फेरौँ है। म त खुइ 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 वहाँबाट त राम्रोसँग भिडियो बनाएन, यहाँ घर आएर भन्छु।
ल।
ओहो, बोल्नै मिले छैन।
त ज्याक्सनहरूबाट आएको?
अँ। ल गाइस, घर आइयो। अब एकछिन बाबालाई पनि फोन गरेर भन्नु पऱ्यो। बाबा गइसक्नु भयो?
फोन गरेर त भर्खरै फोन गरेर है त। हजुर।
बाबा आइपुगेँ बाबा घर। राम्रै भयो कि बाबा, रिजल्ट त 6 बजे आउँछ अरे। ल है, अब दिने कुरा दिएर आइसकेँ है, अब टेन्सन लिएर के काम हो नि त।
भयो, भयो।
भए हुन्छ, नभए हुन्न।
भयो, भयो।
ल हेरौँ अब के के हुन्छ। ओहो हो, एकछिन बसेर मामसाम खाएर फेरि दौडिहाल्नुपर्छ कामतिर 2 बजे। गुड मर्निङ काचु।
Good morning.
बिहान मैले उठाएको थाहा भए थाहा भएन। छ छ छ छ, अब एकछिन आराम गर्ने।
ब्यालेन्स
दादालाई एकदम प्रेसर छ। छ छ छ, निस्कि निस्कि निस्किहाल निस्किहाल छिटो, गेट आउट।
कति बजी आउँछ? बाबु के खान्छ पहिला भन है।
ल ए जे भइ नि हुन्छ आमा।
भात खाएर जान्छ कि
ओ my गड, अब एकछिन बसौँ है गाइज। उफ।
लाने के हो?
ए भयो, ठिकै छ, नभए पनि ठिकै छ।
हुन्छ।
होइन, धेरै उस नराख्ने नि त, मन दुख्छ नि त भन भने।
नभए के हुन्छ, फेरि दिनु पाउँछ।
अब त सब जानिसक्यो, अब फेरि नेक्स्ट टाइम ढुक्क भएर दिन जान्छ नि त।
अब यस्तो रहेछ भनेर थाहा हुन्छ नि त।
अँ, त्यही भएर चिन्ता नलिने का, जे हुन्छ राम्रोको लागि हुन्छ।
तर मलाई
आफूले राम्रो दिने हो है, जे कुरामा नि है गाइस। फेरि यो कुरामा नि, यो कुरा मात्रै होइन, आफ्नो बेस्ट दिने हो, भयो भने चाहिँ नेक्स्ट टाइम छ त फेरि, किन आत्तिनु है।
जे कुरामा आफूले बेस्ट गर्ने हो।
तपाईँहरू पनि केही गरिदिनुहुन्छ भने नआत्तिनुहोस्।
काम गर, फलको आश नगर, जे पाउँछ राम्रो पाउँछ।
अँ। ल ठिक छ, अब एकछिन रेस्ट गरेर माम खाएर फेरि झोला बोकेर जाने। अब म काममै हुँदाखेरि थाहा हुन्छ रिजल्ट के भयो भनेर, होइन त आमा? अब राम्रो भयो भने के थाहा, मैले भरे घर बर्गर लिएर आउँछु कि फ्रेन्च फ्राई लिएर आउँछु कि। अँ।
हेर्न, मैले आज त गर्नुपर्छ।
कसियो चबेर खाने भनेपछि त।
दामी सुत्दैछु एकछिन।
कसरी माथि तल गएको।
स्या, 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 स्या।
कसले के आयो भने त्यो त।
करेन्ट लाग्यो जस्तो नि।
अनि म त के आयो त उठ्ला भने मैले एकछिन सोचेको थिएन, अनि साथी जान्नु त।
होइन, काम जानुपर्छ, जिम्मेवारी आएपछि उठिँदो रहेछ।
म त उठ्दैन, उठ्छ जस्तो लाग्दैन। म यो बनाउँछु भनेर उठाउँछु भने। रोटी खा है अहिले।
ल।
रोटी र आलु खा है।
हुन्छ।
तरकारी यो चाहिँ भात भुटिदिन्छु यो है। हालेर हुन्छ। के के लानु मन लाग्छ?
हुन्छ।
है।
मजा आयो। बेरी फोन हेर है, बेरी फोन हेर। अँ, हान हान, ओ my God, हान, ओ हान। नुबडा र नुबडी जति खेले नि मर्ने हो। के हो, ब्याडमिन्टन खेलेको तिमीहरू?
अँ।
थैत। नहेर, केही काम नपाएर मोबाइलमा ब्याडमिन्टन खेल्ने।
सोचेको साथी गएन मेरो। मलाई
पहिला त हेरेको थियो, तपाईँ पछि तर्स्यो कि है?
मैले देखेन त।
होइन होइन,
ए अँ होइन, मेरो मनमा के सोचिरहेको थियो, त्यहाँबाट म तँलाई यो पकेपछि उठाउँछु भनेर सोचिरहेको थिएँ क्या। अनि घरि नै अनि एकछिन सुतेर जस्तो लाग्यो अनि
थररै भयो।
आयो हात्ती गयो नि मेरो।
ल अब एकछिनमा मामसाम खाएर झोलासोला बोकेर अब काम गरे गरेै छ, पैसा आउने हो कि होइन है? पैसाको खोइ सुरसार छैन। कति दिन भयो काम सुरु गरेको, 5-6 दिन भइसक्यो। 6 दिन भयो गएको, अब 3 दिन ट्रेनिङको पैसा जसै पाउन्न है, त्यो आशै छोडिदिउँ। अब 3 भनेपछि अब अझै कसरी दिन्छ मलाई, एकैचोटि गरेर दिन्छ कि कसरी दिन्छ कुनि? ए 2 हप्तासम्म हेरौँ। होइन दाइ तिरी होइन भन्नुपर्दा नि सुरसार छैन के अरे, खोइ न सेड्युल आएको छ न आफू त्यो हात पन्चिङ बह है, के गरेको हो? मैले अघि नसोधेको भए के भन्थ्यो होला है? मैले दाइ म त्यही टाइममा आऊँ भनेको, ओ ओके भनेर भन्छ बल्ल। ल है, आमा छोराले आज कति पछि टिकटक पनि बनाएँ, भ्लग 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 भनेर त सबै दुनियाँ बिर्सिसकेको छु है। आज टिकटक बनाएँ। टिकटक हेर्न मन छ भने चाहिँ टिकटकमा गएर हेर्नु होला। मेरो टिकटकको नाम के हो अरे? अदिप 06 छ है।
आमा,
हजुर कान्छी।
ल हेर, आमाको कान्छीको फोनको चार्ज सकेर अब त ऊ टिभीतिर सरेछ।
बाबाले के
पक्कै चार्ज, फोन चार्जमा छ होला होइन पक्कै?
आमा फ्रिजमा
त हो कमेन्ट त्यहाँ कति धेरै कमेन्ट आयो, त खानै हुन्न रे।
म भरे भात खाने बेला खाने त किन लिएर आएको त?
अब तैँले जबरजस्ती लिएर आएको होइन, आफूले लिएर आएर अझ हामीलाई पो सोध्दो रहेछ किन लिएर आएको त भनेर। अब ल रोटी तरकारी खाएर अब लाग्नुपर्छ। शब्द शब्दसँगले भन्छु तिमीलाई मुटुको हरेक कुनाबाट, मायालुको हेराइ बोलाइ उठाइ बसाइ जे नि मन पर्ने मुटु छोइदिया।
दाइको गीत सुन्न पाएन, गिटार सुन्न पर्यो भनेर।
अघि दाइले सब बिर्सिसकेको छु नि, गीत गाउन नि बिर्सेछ त, सबै बिर्सेछु नि, बिर्सिनु नहुने कुरा। म आउँदैछु है, म आउँदैछु।
हामी सेटल भएको छैन राम्रोसँग है। सेटल भएपछि गीत पनि गाउँछ।
कस्तो मिठो भएछ आमा।
मिठो भयो।
काचुलाई चाहिँ नखा भनेर आफू चाहिँ खानु पर्यो। ऐसा क्यों होता है तेरे जाने के बाद, लगता है हाथों में रह गए तेरे हाथ, तू शामिल है मेरे हंसने में रोने में, तेनू इश्क मेरा ले डूबा।
दोस्त, हिजो भात खाने बेला मेरो छोरा खाएको थियो नि दोस्त। दोस्त, हिजो भात खाने बेला मेरो छोरा खाएको होइन? हजुर, दाइले नि मेरो भात खाने बेला खाएको होइन?
बेटे रहा नहीं जाता, फुल्लेर गयो। ल गाइज, हेर्दा हेर्दा जाने बेला आछ। ल बाई बाई। हे ल अहिले रिजल्ट के हुन्छ हेरेर भन्छ है।
ल है, कापुको फोन गर्दै गरे।
ओके ल ल बाई बाई।
ल बाई।
ल by by नुब्रा नुब्डी।
Bye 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 bye.
ठ्याक्क निस्केको घरबेटी दाई आउनु भएछ। ल निस्के गाइज। आमामा है एकैछिनमा जाने नि टाइम त है। रिजल्ट के हुने हो अब, यो फट्ट लाइसेन्स आइदियो त यसरी हिँड्नै पर्थेन क्या। मेरो 2 बजी काम हो भने 1:30 बजे म ट्याक्क घरबाट आनन्दसँग हिँडेँ नि गाडीमा सरर एकैछिनमा पुग्छ कि 18 मिनटमा पुग्छ। बसमा त कसरी लाग्यो लाग्यो, बसमा दुईवटा बस फेरेर जानुपर्छ। अनि दुईवटा बस भनेपछि 1 घन्टा 15 मिनट लाउँछ के, खोइ के हो के हो बुझ्नै सकिनँ। ल बसमा नि चढियो है, अब लागियो जागिरतिर। जिन्दगी पैसा भन्ने कुरा कसले बनायो होला? मलाई त लट्री परे नि हुन्थ्यो नि झ्याप्प। ओहो ल है त आइपुग्यौँ हामी अर्को बस स्टपमा। अब यहाँ एकछिन कुर्छौँ, त्यसपछि बस आउँछ, त्यसपछि सरर जान्छौँ। यो मेरो साइडको चाहिँ पेट्रोल पम्प है गाइज, ग्यास स्टेसन भन्दो रहेछ यहाँ त। ग्यास त हाम्रो त नेपालमा त त्यही खाना पकाउने ग्यास भनिन्थ्यो के अरे, यहाँ त पेट्रोललाई पनि ग्यास स्टेसन भन्दो रहेछ। पेट्रोल हाल्ने मान्छे नहुँदो रहेछ क्या यहाँ त। यी के भन्छ अरे, आफूले हाल्ने, पैसा तिर्ने हाल्ने जाने। हाम्रो उता त ल दाइ 200को हालिदिनु, ल दाइ 500को हालिदिनु भन्नु पर्थ्यो नि, यहाँ त उता त हल्का लाज लाउँछ नि त, पैसा थोरैको हाल्न लाग्यो भने भयो, अर्कोपल्ट आउँछु हुन्छ। यहाँ चाहिँ त्यस्तो नरहेछ, ट्याक्क जाने, आफूलाई जति हाल्न मन लाग्यो हाल्ने अनि निस्किने। कस्तो लाज हुन्थ्यो दाइ सयको हालिदिनु न भन्दा। ल अब आएँ म यो अर्को बस स्टपमा। अब यहाँ चाहिँ एउटा बस आउँछ अनि त्यो बसमा चढेर गइन्छ सरल। त्यसपछि खुइ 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 हिँडेर कामतिर। काम गरेर पैसा आए पो काम गर्ने नि मजा आउँछ। कहिले आउने पैसा भन्ने कुरा हप्ता हप्तामा दिन्छ भने थियो। मेरो त अब यो पेमेन्टमा काम गरेको बल्ल अब 3 दिन भयो क्या हो, आतुर भइसक्यो म। अब यो स्यालेरी आउने बित्तिकै मेरो आमालाई चाहिँ एउटा ब्याग किनिदिन्छु म है, आमालाई लगेर। त्यो स्यालेरी आएको पैसाले त पुग्छ नि होइन, पुग्ला नि एउटा ब्याग किन्न त। अनि मेरो फादरलाई के किनिदिने होला? बाबाले भयो कि भयो भन्नुभयो, बाबालाई नि किनिदिनु ठुलो धोको छ। हेरौँ अब यो पालिको स्यालेरीमा भएन भने अर्को पल्टको स्यालेरीमा ट्याक्क अब के के हुन्छ हेरौँ। बाबाले फेरि सिधै घर किन्दै टाउको गर्नु पऱ्यो नि। बाबा जोसिनु भयो अब घर किन्ने हामी भनेर। यहाँ देउरालीमा बतास ल्यौँ, देउरालीमा बतास ल्यौँ, बतास ल्यौँ, बतास ल्यौँ। है हिजो त के भएको मलाई, हिजो त मलाई कस्तो भएको थियो भन्दाखेरि मेरो ज्यान अरूले कन्ट्रोल गरेर पुरै त्यो कस्तो कस्तो भएको कि थाहा तेरिका। धन्न आज त्यस्तो केही छैन। ओहो हो, आमाले हल्का मलमपट्टि पनि गरिदिनु भयो, त्यसपछि च्वाट। वा आजको वेदर त क्या लभली छ, घाम पनि लागेन। ओहो बस पनि आएछ ल, ठ्याक्क हो यही बसमा है गाइस म जाने। अब ट्याक्क गइन्छ। हे ड्राइभर दाइले हेर्दै हुनुहुन्छ एउटा आम्नाले के गरे भनेर। ल निस्केँ ल गाइस, बसमा पनि बसिसकेँ। ल है गाइस झरेँ म बसबाट पनि। आहा आजको दिन कस्तो शीतलोवाला हावा, आहा मजा। ओइ उल्लु नक्कली पो रहेछ, त्यो चस्मा लगाएको सक्कली जस्तो देखेको त। तेरिका के हो होइन? To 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 to. Oh nice car, yellow कलरको। यो त मै हो कि क्या हो? एउटा हातै नरहेछ यहाँ। वा मुख चाहिँ अलि भन कि है, निकाल्न खोजेको त बाघको आवाज हो, सुँगुरको जस्तो निस्क्यो छ। यस्तो कुरा हुँदै गर्छ। आज चाहिँ म खुसी खुसी हुँदै जाँदैछु कामतिर। हेरौँ अब कस्तो हुन्छ काम। गाइज मस्त हिँड्यो नि, आम्मा कस्तो टन्डोबरी घाम लाग्यो अहिले त, पसिनै पसिना भयो। झन् जाडो जाडो मौसम छ, शीतलो शीतलो मौसम छ भनेर कालो कपडा लगाएर आएको, अट्टु भइहाल्यो नि। हेत्तेरिका। ल अब यहाँ जेब्रा क्रसिङमा म कुर्दैछु। यहाँ चाहिँ अनिवार्य भिडियो खिच्छु मैले, किन भन्दाखेरि यहाँ हान्न सक्छ मलाई। को डाम्नाले हो हान्यो भने घर बनाउने पैसा आउँछ अरे डाका। बल्ल याद आएको मलाई त, कमेन्ट आएको त्यहाँ गाडीले हान्यो भने पैसा के अरे घर बनाउने पैसा आइहाल्यो नि तिमीलाई तिमीलाई तिमीलाई। कस्तो कस्तो मैले यसो हेर्दै हँस लाएर त्यस्तो सोच्ने राख्ने हो। खुल्यो है खुल्यो ल। आज कोही छ छैन। नो है कुन बाइक हो, चुइँयै गयो त। म लगभग अब आइसकेँ। अब एज अलवेज मिसिक्क हाँस्दै गइन्छ। अहिले रिजल्टको नि के हुन्छ म तपाईँहरूलाई भन्ने नै छु है। अब कपडा सपडा चेन्ज गरेर लागिन्छ। अब लाग्यो। ल लाग्यो गाइज। म यस्तो खुसी छु आज। आज मलाई बर्गर बनाउन सिकाउनु भयो। खुसीले तपाईँहरूलाई सुनाउन हतार भएर पञ्चायत आएर आएको। फाइनली सिक्यो बर्गर बनाउन। मैले बर्गर बनाएँ, ऱ्याप बनाएँ। ओहो हो ल हतार म गाइज अब जान्छु, कस्टमरहरू आउनुभयो होला, स्यान्डविच ऱ्याप बनाएर दिन्छु ल। गएँ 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 म गएँ, त्यही सुनाउन मात्रै आएको भाग्दै हतार। टोइलेट टोइलेट होइन रेस्ट रुम। के के नि बर्गर सिकायो, स्यान्डविच सिकायो भनेर रमाएको। तिनवटा बनायो, त्यसपछि च्याप समातेर लग्यो मलाई उता स्टोर रुममा। त्यो भित्र त्यो खाजा राखेको थिएँ मैले, त्यो आइस त्यो फ्रिज स्रिज भएको ठाउँमा, ए त्यहाँ लगेर झाडु त्यो भित्र भित्र त्यो फ्रिजको मुनि हुन्छ नि, ए भित्रबाट निकाल्यो। त्यसपछि त्यहाँ सब पोचा लायो, ए बियर सियर सब आफ्नो ठाउँमा राख्ने, यत्रो कार्टुन मजाले राख्ने। यत्रो काम लगायो, पैसा मात्रै दिएन भने मैले। गुड बोय गुड बोय भन्दै काम लगाएँ नि। हात पनि ड्यामेज भयो। त्यो झाडु लाउने बेला त्यो बियरको त्यो सिसा फुटेर अनि त्यो टुक्रा यस्तो भित्र पसिगएको क्या, अनि निकाल्यो। 3 घन्टा मलाई फ्रिजमै राखिदियो। कस्तो खुसी भएको थियो झन्, बर्गर बनाउने सिक्यो आजबाट भनेको। ओहो साँच्चै 6 बजिसक्यो, अब त रिजल्ट हेर्नु पऱ्यो, के भयो मेरो रिजल्ट। छोडिदिउँ यो सब कुराहरू, भरे गएर आमालाई सुनाउने हो। पास, PASS pass, pass भयो गाइस, अब टेन्सन खलास। ओ my God, कस्तो खुसी लाग्यो त्यो, अहिलेको दुःख सब भुलेँ मैले। अब फर्स्ट ट्राईमै पास भयो यार, आम्मामा यस्तो खुसी लाग्यो नि। बाबाले पठाउनु भयो रहेछ क्या मलाई त्यो स्क्रिनसट गरेर पास लेखेको होला। ल अब म भात खान गएँ गाइस, डेन्जर भोक लाग्यो, भात खान पनि दिएनन् आज। म खुसी हुँ कि रिसाम कि दुखी हुँ है, ओहो सब रिमिक्स भयो आम्मामामा। के के गरेँ म तपाईँलाई देखाउँछु है त। ए सबै झाडु भर्खरै पोचा लगाएको मैले हो। ए यता मिलाउने उता मिलाउने है, यो मेरो कामै होइन, मेरो काम बर्गर बनाउने हो है। अनि यी ढोरी यस्तो तल तल ए कोटाएर हो, कोटाउने बेलामा त्यो सिसा फुटेको रहेछ, अनि त्यो सिसाले क्वाच्चै कोपेको हो कि, अनि भित्रै बसेर अनि निकालेको, सब मिलाएँ नि यो बियर हाल यो हाल रे। ओहो हो भोलि के हो चेक गर्न आउँछ रे, त्यही भएर ओहो हो कम पेलायो टोइलेट। अहिले घर गएर भन्छु। यतापट्टिको नि यो सब मिलाएँ है, आम्मामा हैट। ल अब माम खान्छु ल गाइज। ल खाएँ ल गाइस। आज चाहिँ के छ भन्दाखेरि चाहिँ फ्राइड राइस, प्राउन स्राउन हालेर फ्राइड राइस बनाइदिनु भयो आमाले। बबाल। ढाड दुख्यो आए है, माम खाएर एकछिन आराम पनि पाइएन, फेरि जुरुक्क उठेर यताउता यताउता गर। अब चाहिँ आधी घन्टा मात्रै छ है। आज चाहिँ बाबा पनि आउन भ्याउनुहुन्न अरे, आज गइन्छ राति राति। आम्मा बस पाउने हो कि होइन है, बर्गर सर्गर लिएर जाऊँ भनेको, झन् पास भएको खुसियालीमा। हेरौँ अब के हुन्छ, बस पाइएन नि है, किन नपाइने, प्याक गरेर लान्छु पार्टी आज घर। ओहो आज पहिलो पटक राति हिँड्दैछु म, आएको कति 2 महिना लगभग, अब 1.5 महिना भइसक्यो, बल्ल अब राति हिँड्दैछु, हेरौँ अब कस्तो हुन्छ। उभ्या उभ्यै काम गरे गरेको छु आज त, आम्मामा के के गरेन मैले आज, त्यही भएर यसो एकछिन ढाड बिसाउन आएको। अब त्यही आधी घन्टा छ, आधी घन्टापछि अनि गइन्छ घर। सक्यो। बेलुका 10:30 भयो है आज त। त्यहाँ फेरि एक्लै छोडेर जानै नमिल्ने है, बिचरा दाइलाई फेरि झ्याउ हुन्छ भनेर भ्याएर निस्किनु पऱ्यो। पछि लास्टमा दाइले होइन बाबा जाऊ जाऊ भनेर अनि अब बल्ल निस्केको म। बल्ल चेन्ज गरेर गइहाल्छु है गाइज। अनि अर्को कुरा, बाबा आउनुभएको छ बाहिर, सुपरम्यान हो, कसरी जाने हो यत्रो खानेकुरा लिएर भनेको त बाबा आउनुभएको छ बाहिर। अनि फटाफट चेन्ज गर्छु अनि भागिहाल्नुपर्छ। ओहो ल सक्यो, अब निस्केँ गाइज खानेकुरा लिएर। कति हो? $44को। सबैलाई लानु पऱ्यो नि त फेरि, घर धेरैजना हुनुहुन्छ। ल अब निस्किहालेँ म। लाइसेन्स नि पास भयो, छुट्टी नि भयो, त्यो बिचमा भएको दुःखै बिर्सिसकेँ मैले। सुपरम्यान बाबा, ओ my God, म त ओहो अब बसमा जानु होइन, त्यहाँ प्याक थियो, अनि फेरि दाइलाई छोडिहाल्नु भएन नि त फेरि त्यहाँ भनेर काम निप्टाएर अनि बल्ल निस्केको। ल thank you बाबा। ओहो आज त बसमा कसरी जाने होला भन्दै आएको, ठ्याक्क बा यसो हेरेको तपाईँको गाडी देखेँ।
पेटुलालाई म कहाँ छोड्छु र भनेको।
आमाले हिँड्दै आउन सक्छ भनेर भन्नुभएको थियो। ओहो ल आहा आजको दिन त। ल गाइस निस्केँ फाइनली। ओहो हो काचु पार्टी आज घर लाइसेन्स पास भएको, ट्रायल पास भएको खुसीमा। अब त ए सररै चलाउनु पाउँछ होला बाबा है।
मजाले चलाउनु पाउँछ। तिमीलाई मेला आएको थियो?
अह, म त नि काम, म त आज दह्रो काम लगाएँ नि, मलाई म्यासेज त हेर्नै पाएन। अनि फोन खोलेको त तपाईँ र अनि गुरुजीको मेसेज आएर रहेछ, अनि त्यहीँबाट थाहा पाएको।
काम भन्नाले ए ठिकै छ, ठिकै छ।
हे पास भयो है।
जिमबाट किन्न भने क्या?
सबै कुरा फर्स्टचोटिमै हुन्छ क्या मेरो, किन कसरी कसरी। आज त डेन्जर ढाड दुखेछ।
हो, किन बिजी भयो आज?
ओहो, आज के के काम कतिजनाले सिकाउने हो मलाई टोइलेट सफा गर्न। एकजना आऊ टोइलेट सफा गर्न जाउँ तिमीलाई सिकाउँछु भन्दै पालि पालि लग्यो अरे।
ए मैले त गरिसकेँ, 3-4 दिन भइसक्यो गर्नु।
त्यसरी हुन्न नि भन्नु भन्छ अझ, गुड बोय भन्दै काम लगाएको के अरे। पैसा आएन भने त मैले कहाँ छोड्छु र। एकछिन बस्न पाएन आज त, खाजा खाएर फेरि उठाइहालेँ के अरे। खाजा नि आज 7 बजी खाएको।
7 बजे है? के ल्याएको आज?
आज आमाले भुटेको भात बनाइदिनु भएको थियो ब्राउन हालेर।
ओके, त्यो धेरै हेभी लिफ्ट गर्नु नि।
ए पुरै कुरो परेर लाएको त अनि यसरी भित्र। ल गाइस, अब निस्क्यौँ हामी घर, अब घर गएरै कुरा गरौँ ल बाँकी कुरा। ओ my God, हामी घर आइपुग्यौँ है गाइज। आज त झन् बसमा चढ्दै जानुपर्छ, चुट्टिन्छ भनेर दुईवटा ब्यागमा हालेको, ब्यागको भित्र ब्याग। फेरि हेलो, आइपुग्यो घर।
मैले आज खतरा ड्रइङ बनाऊ।
लौ न पार्टी।
कति भारी छ त?
के के ल्याउ ल्याउ नि मैले।
हो, किन धेरै ल्याएको त?
ल फाइनली घर आइपुग्यो। ल काचुको ड्रइङ रे। हे पास पास भयो आज।
पास भयो, थाहा थियो मलाई त पास हुन्छ भने, मलाई कोही चिन्ता थिएन। हुन्छ भन्ने थियो।
दह्रो काम लाग्यो नि।
हो,
अँ यो सिसा हातमा गऱ्यो भने के हुन्छ कि हुन्न? निकाल्नु त निकाल्यो त्यो पन्ध्र कहाँ ग्लोभ्स लाने भन्दैन, लाउनु के अरे उसले भन्दैन नि।
ग्लोभ्स लाउनु आफ्नो सेफ्टी आफै गर्ने हो।
लाउनुपर्छ नि त, आफै
जबसम्म त्यो
अझ यताको हात ड्यामेज भयो नि, अब रगत आएको थियो उरेर सफा सफा गरेर अनि ह्यान्डिप्लास लगाएर यताको हातमा पन्जा लाऊ यताको हातमा नलाऊ।
खोज्नुपर्छ नि।
ए अनि कस्तो रिस उठेको आज, अब भन्न पो भएन अब कसले रिस उठाएको कसरी रिस उठाएको है। त्यो अब त्यो के भन्छ नि स्टोरको त्यो अब कोक सोक ए यत्रो भण्डार छ नि त्यो मैले टिफिन राख्ने ठाउँ के, ओ सब काम मलाई लाग्यो के अरे।
दुईवटा लाउनु पर्छ नि पन्जा।
त्यो त कोक सोक राख्ने त ठिकै छ, त्यो फ्रिज हुन्छ नि यत्रो फ्रिज, त्यो उताबाट खोल्ने, त्यसको तल त्यो यत्रो धेरै फ्रिज छ नि, 10-15वटा फ्रिज छ। ए तलबाट यस्तो हुँदै सबै झाडु लगाएर सामान निकाल्दै यता राख्दै भोलि के चेक गर्न आउँदो रहेछ। अनि मलाई पो लाउँछु त काम के बर्गर बनाउन पाएँ भनेर खुसी भएको, 3टा बर्गर मात्र के बनाउन सिकेको थियो, ल च्याप्पै समातेर फेरि टोइलेट पनि कतिजनाले सफा गर्न सिकाउने हो मलाई, एकजना आहा म सिकाउँछु भनेर ल फेरि अर्को आहा ल भनेको।
मैले सिकिसकेँ नभए त।
अब त्यसरी हुन्न, आज चाहिँ पोचावालाले मात्रै सफा गर्न सिकाएको अरे फेरि मलाई।
मैले सबै सिकिसकेँ
एकछिन त फ्रस्ट्रेट भएर म त ठोकिदिन्छु ठोकिदिन्छु जस्तो भएको थियो, ठस ठस परेर बोल्दै थियो म। के हो भाइ त के भन्छ अरे बोल्दै बोल्दैनौ त अरे मलाई त अझ म के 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 भनेको थिएँ, म बोल्दै थिएँ बोल्दै थिएन के।
त्यो होइन, सानो प्लेट लिएर आइज त्यो प्लास्टिकको।
अनि त्यो के भन्छ अरे ग्यास गइसकेको त्यो कोक हुन्छ नि, अनि कोक यसरी त्यो निकाल्यो नि त, अब त्यो फुटेको कोही उस गरेको, अनि लौ तिमी खाने भए खाऊ नत्र डस्टबिनमा फालिदिऊ है रे। यस्तो हानिदिउँ जस्तो रिस उठेको थियो त्यसलाई मैले हाँ के भन्नुभएको रे भनेर यस्तो सिधा हेरिदिएको, ए होइन नखाने भयो अनि राखिदियो भने यस्तो तेरो कोख खलास त ला।
बोल्नुपर्छ।
मैले सिधै हेरिदिएको, यस्तो डेन्जर रिस उठेको मलाई त, यस्तो खुसी भएको थिएँ म, बर्गर बनाउनु सिकेको थिएँ नि त, अब समातेर लग्यो फेरि त्यस्तो सफा गर्ने। अनि त्यो सफा त्यो सामानहरू पनि के त्यो अब यहीँ छ, त्यति आफूले पनि टिप्न सक्छ नि त, यो ल यो टिपेर आऊ यसो भने। अनि त्यो काम गर्दा गर्दा झन् ल खुब तल भएको झन् खुट्टाले देखाउने के त्यसलाई मैले। अनि आज सिधै के हो मेरो पैसा कति के हो के हो भनेर भनिदिएको आज। अनि त्यो डाटा साटा बनाएको के अरे, अब खै के हो, सिधै हाँ के भन्नुभएको अरे भनेर यस्तरी सिधै आँखा आँखा हेरेर बोलिदिएको त। अनि होइन ल फालिदियो नि त, फालिदियो अरे। त्यसो त्यो फाल्ने कुरा खाला जस्तो लाग्यो क्या।
त्यस्तै मान्छेहरू।
गुड बाई भन्नी भनी यही आमा के के काम गर्न लाउँछ लाउँछ, त्यो आफ्नो सेक्टरको काम भइ हुन्छ नि फेरि।
त्यो तैँले अब आएर थाहा पाउन, भोलि पछि थाहा पाउँछ आफ्नो काम कुन हो भनेर। त्यस्तैहरू सबै त्यस्तै गर्छ भन्छ फेरि, किन त्यस्तो गरेर होला है?
हुन त म अब त्यो अरूको अन्डरमा कहिल्यै नबसेर नि होला।
त्यो भएर नि हो।
झन् एक्स्ट्रा रिस उठेको।
अन्त त्यो भएर नि हो।
पछि अब पोचा लाउन सिकायो होइन त्यो टोइलेटमा, ल यो पोचा लाउन सिक्यो भने त तिमी अब यहाँ अमेरिकामा त ए तिमी त टप हो अरे, पोचा लाउन आएको म यहाँ। हेर नि हेरोस् भिडियो सिडियो सानमा निस्किदिने हो। आफूले आफ्नो गर्ने काम राम्रो गरेको के अरे होइन, त्यो आफूले त्यो बिगारे पो एउटा कुरो होइन। मैले राम्रो अब त्यो काम लायो, ल ठिकै छ नि त, अब के गर्ने लायो भनेर गऱ्यो काम है। पछि त झन् यसरी यो सामान उठाउ भनेर खुट्टाले देखाउने केले देखाउने, मैले गरिदिँदै नगरिदिएको, त्यत्तिकै नसुने यसरी बसिदिएको। त्यस्तै नै छ। अझै त्यस्तो अलि अझै आधी घन्टा जति भएको भए मेरो फुत्किसक्थ्यो होला। कन्ट्रोल गर्ने गरिसकेँ मैले 3 घन्टा। 3 घन्टामा चाहिँ फ्रिजभित्र सबै सफा गर्ने, पोचा लाउने, झाडु लाउने सबै गरेको। त्यस्तै नै भयो होला। मन आनन्द भयो, आमालाई पोख्छु भनेर बसेको थिएँ, मैले पोखेँ। ल गाइज, रोक एकछिन। त्यसपछि फेरि ठ्याक्कै अनि अब गाइजहरूलाई पनि भन्नु पऱ्यो भनेर यसो गरेको त फेरि लाइसेन्स पास भनेर आयो, फेरि बिर्स्यो सबै कुरा। भनेर त्यो कहिले अन्डरमा बसेर काम नगरेर मलाई अझै एक्स्ट्रा लागेको होला कि। र त्यो गलत कुरा त गलतै लागिहाल्छ नि अन्त। मलाई फेरि त्यस्तो गरेर आउन्न है, आफू त्यो सही काम गर्ने हो। सही काम गर्दा गर्दा पनि झन् त्यो गरिरह्यो भने झन् त्यस्तै पुरै है यो त यस्तै हो भन्ने सोच्दो रहेछ कि क्या हो। छोडिदिउँ अब सबै कुरा, नुहाएर फ्रेस भएर आइसकेँ म। अब चाहिँ हामी पार्टी गर्नुपर्छ।
अनबक्सिङ म गर्छु।
यता चाहिँ फ्राइज मात्र हो।
के को खुसियालीमा पार्टी हो काचो? त्यो थालमा राख।
त्यो यसलाई थाहै थाहा छैन।
काचो, के को खुसियालीमा पार्टी हो? हाँ?
मैले अहिले वेबसाइटमा हेरिसकेँ।
के को खुसियाली?
यो चाहिँ ओनियन रिङ अनि
अर्को थाल नि ल्याउँछ।
आउनु सबै त। 2, 3, go.
खानको लागि thank you.
खोइ खोइ, इथियाले भनेको नि सुनौँ त।
अनुहार टाइम हुन्न यति है।
चेस गरौँ न ल।
ल।
ल सबै चेस।
ल ल चेस। ओइ नाति नाति कसले नि खान्न त। ल 1, 2, 3 चेस। ल। यस यस।
अब अर्को खाएको खायो हामी। त्यो खाएको खायो अब।
नातिकन खान कसले खाइदिन्छ तेरो? गाई खाए गाइज। ल गाइजहरूलाई पनि चेस।
सदमामा भए जस्तो भयो अरे आज।
यो बर्गर मिठो है। यो आज सुत्न सक्दैन के अरे। हेर्दै पेटमा गएर कम फुल्लिन्छ।
आज पसिना पसिना भयो।
यो आज सुत्न सक्दैन आज, यो के एकछिन टोयलेट जानुपर्छ। सासै नफेरिकन खायो, अनेसलाई नि खायो। अब एकछिनमा यसलाई क्यारम कसो गरौँ हुन्छ हेर्ने, अब करै पाउन्न यसलाई, खाने बेलामा आँखै देखेन नि। काचु दोस्त।
हजुर, ड्यामेज भए पनि वर्थ it भयो।
ल thank you बडा।
Hey, welcome.
Welcome बाबा।
कोक्न राखेछ के थियो क्या? कोक्न राखेको रहेछ।
बिचरा।
यति राख्यो भने चाहिँ।
ल त्यही नै हो गाइज। ओहो 4 बजिसक्यो, म चाहिँ एडिट गर्न बसेको थिएँ है।
एडिट गर्दा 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 4 बजे त। ल त्यही नै हो गाइज, अब आजको लागि चाहिँ यति नै गरौँ होला है। त्यस्तै नै भयो आजको दिन। ओहो, खुसी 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 नै भयो, हल्का नि भयो है। अब त्यस्तै छ। अब खुसी चाहिँ अब लाइसेन्स पास भयो, एकदम खुसी छु म त्यसको लागि चाहिँ है। अनि जे सबै काम राम्रोसँग भइरहेछ। Thank you so much सबैजना जसले पनि हेरिराख्नु भएको छ। अनि त्यही हो, काम भनेको अब त्यस्तै रहेछ त नि, कहिले के हुने कहिले के हुने, सधैँ आफूले भने जस्तो कहाँ हुन्छ त नि। अन्त त्यो मेन के भयो भन्दाखेरि चाहिँ मेन म अहिलेसम्म कसैको अन्डरमा काम गरेको थिएन नि त, यसरी काम गरेको थिएन। अनि त्यसपछि जिन्दगीको पहिलो जब नै हो नि त, त्यही भएर यो नर्मलै होला कि यो कुराहरू मलाई चाहिँ एक्स्ट्रा फिल भयो जस्तो लाग्यो यो एडिट गर्दा चाहिँ। त्यही नै हो, के के भने जोस जोसमा ठिकै छ, जे भने सही भने। त्यो गलत कुरा त आफूलाई पनि गलत लागिहाल्छ होला नि, अन्त नत्र त त्यत्तिकै त मुड अफ किन हुन्थ्यो होला र। त्यही नै हो, हेर्दै जाऊँ अब के के हुन्छ जिन्दगीमा है। सिक्दैछु म के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, what is life भनेर एक्सपिरियन्स लिँदैछु, मजा पनि आइरहेछ है। यसमै छ मजा, के गर्नु। ल त्यही नै हो गाइज, अब आजको लागि चाहिँ यति नै गरौँ होला। अब म भिडियो सेभ गरेर सुत्छु, बाहिर अब उज्यालो हुन लागिसक्यो। भोलि भेटौँला गाइज, अब हेरौँ अब भोलि कस्तो हुन्छ दिन। Stay tuned. Thank you so much guys, तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, त्यसको लागि एकदमै एकदमै धेरै धन्यवाद है। Love you all, thank you so much. आजको लागि चाहिँ यति नै गरौँ होला। Bye bye guys, love you.